नमस्ते। दुनियाँ गजबको ठाउँमा पुग्यो। युक्रेन द्वन्द्वभन्दा अगाडि जुन कुराको मानव जातिले कल्पनै गर्दैनथ्यो अथवा संसारको मान्छेले कल्पना गर्दैथ्यो, तिनी चिजहरू अब व्यवहारमा मूर्त हुन थालेका छन्। पश्चिमा पाशविकता, पाशविकता पनि होइन, पश्चिमा पैशाचिकता, पिशाच वृत्तिका विरुद्धमा संसार यति मुखर भएर आयो, संसार यति चाहिँ प्रखर रूपमा अगाडि आयो र संसारका जो अत्यन्तै कमजोर र गरिब भनेर चिनिएका थिए ती देशहरू पनि यसरी आए कि त्यसले एउटा विचित्रको चाहिँ पुनर्जागरणको एउटा आन्दोलन सुरु गरेको छ अथवा पुनर्जागरणको एउटा मानसिकता यसरी उठेको देखिन्छ विश्वमा। त्यसले चाहिँ यो पुरानो युगको अन्त्य अब अवश्यम्भावी छ भन्ने कुरो देखाउँछ। मैले साङ्केतिक रूपमा साह्रै महत्त्वपूर्ण है मैले दुई तिनवटा घटना मात्रै लिन्छु छलफलको निम्ति। अब यसले चाहिँ संसार कति बदलिँदैछ भन्ने कुरो देखाउँछ। यो राहतको कुरा हो, तपाईँ हाम्रो निम्ति राहतको कुरा हो, यो शान्तिको श्वास फेर्न पाउँछौँ कि भन्ने चाहिँ आशाको कुरा हो, अथवा चाहिँ हामीले आफ्ना सबै चिज गुमाएर पराईका जो बोक्न बाध्य भइरहेछौँ र आफ्नो जिन्दगी मारिरहेछौँ, सन्तान मारिरहेछौँ, भविष्य मारिरहेछौँ, सबै मारिरहेछौँ, यसबाट अब हामी बाँच्ने दिन पनि आए भनेर चाहिँ हामीमा पनि एउटा आशा जगाउँछन् यिनी घटनाहरूले। यस्तै एउटा घटना हुन त यो मैले जो घटना भन्दैछु यस्ता निर्णय पहिले पनि धेरै भएको छन् धेरै देशमा, यो पछिल्लो घटना हो। आरटी रसिया टुडे एउटा रसियन मिडियाले 30 डिसेम्बरका दिन एउटा समाचार छापेको छ। के भनेको छ भन्छ भने, African leader calls for public execution of gays. African leader भन्ने बुरुन्डीका राष्ट्रपतिको भनाइ हो यो। समलिङ्गीहरूलाई मृत्युदण्ड दिने कुरा, मृत्युदण्ड दिने आह्वान दिए बुरुन्डीका राष्ट्रपतिले। यसलाई फ्रान्स 24 भन्ने एउटा फ्रेन्च मिडिया छ, यसले 31 डिसेम्बरका दिन लेख्यो, Burundi's president says homosexuality imported from the West, calls for gays to be stoned. Homosexuality समलिङ्गी जो पश्चिमबाट आयात गरिएको विकृति हो, पश्चिमाहरूको जो विकृति हो हैन, यस्तो सम्बन्ध राख्नेहरूलाई ढुङ्गाले हानेर मारिदिने आदेश दिए बुरुन्डीका राष्ट्रपतिले। यो फ्रान्सको एउटा मिडियाले लेख्यो। अब म अलिकति यसको चिरफार गरौँ। यो पश्चिमा संस्कार के हो भन्छ भने, मैले भने नि यसलाई सम्बोधन गर्ने अब शब्द छैनन्, यो पाशविकता त भन्नै हुन्न, किन पशु जगत धेरै माथि छ, धेरै सभ्य छ, धेरै संस्कारी छ। पश्चिमाहरूभन्दा पशु जगत धेरै संस्कारी छ, ऊ नियममा छ, ऊ अनुशासनमा छ, नैतिकतामा छ। यो पश्चिमा जस्तो छैन। यो सेक्सकोमा किन पश्चिमाले त के गर्छ भन्छ भने हर चिज बजार, संसारमा जति मुखबाट उच्चारण हुन्छ नि सबै बजार हो, सबै बजारको माल हो र सबैलाई बेच वा विज्ञापन गरेर पैसा कमाऊ, भोग गर, तिमीलाई जसरी मजा हुन्छ त्यही गर, नैतिक अनैतिक, राम्रो नराम्रो, अपराध न्याय होइन, त्यो मतलब भएन कि तिमीलाई जहाँबाट आनन्द हुन्छ त्यही गर, जहाँबाट सुख हुन्छ त्यही गर, जहाँ भोग अनुभूति हुन्छ त्यही गर। अनि यो सम्भोगको मामिलामा उनको एउटा पश्चिमाहरूको एउटा संस्कार छ समलिङ्गी होइन, समलिङ्गी होमोसेक्सुअलहरू। अब यिनीहरूको कहाँ गएका छन् भन्छ भने तपाईँको अब सेक्स भनेपछि मैले भने भोग, त्यसलाई भोग भनौँ बुझौँ, मजा भनी बुझौँ होइन। यिनी यस्ता पिशाच भए नि, मलद्वारबाट गरे पनि भयो, कानमा गरे पनि भयो, नाकमा गरे पनि भयो, मुखमा गरे पनि भयो। अब मुख मैथुन र गुदा मैथुन, मलद्वार मैथुन त कमन भइसक्यो, उनीहरूको कमन नै भइसक्यो होइन। अब उनीहरू चाहिँ त्यो मात्रै भएन, जहाँ उसलाई मनपर्छ त्यहाँबाट गर्ने त्यो स्वतन्त्रता, यिनको स्वतन्त्रता फ्रिडम त्यो हो, पिशाचहरूको फ्रिडम भनेको त्यो हो हैन। अब त्यो सम्बन्धलाई मृत्युदण्ड दिने चाहिँ तपाईँको निर्णय गरे। यिनले त्यो लाद्नको निम्ति अरू देशका आफू त गए सिद्धे नै हैन, मान्छे पनि बन्न नसकेर यिनी त सिद्धे नै, अरूलाई पनि सिद्ध्याइदिने रणनीति अन्तर्गत यिनी पिशाचहरूले के गर्छन् भन्छ भने जुन देशले एलजिबिटिक्यू अथवा यिनी समलिङ्गीहरू, ट्रान्सलिङ्गीहरू होइन, चाहिँ के के हुन्छन् यिनी विभिन्न मान्छे, नपुंसकहरू सबै। अब यिनका बीचको यौन सम्बन्धलाई कानुनी मान्यता दिनुपर्छ भनेर संसारभरि दबाब धाप धम्की नाकाबन्दी लगाउँदै आएछन्। र केही महिना अगाडि युगान्डाको घटना भएको थियो। युगान्डामा पनि समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगायो युगान्डाले। अनि विश्व बैंकले त्यसलाई आधार बनाएर युगान्डालाई ऋण नदिने निर्णय गर्यो। विश्व बैंक, बैंक रे नाम बैंक, तर आपराधिक संस्थाहरूले के को निम्ति काम गर्छन् भन्ने कुरा यति बेला देखिन्छ। समलिङ्गी विवाहलाई मान्यता नदिएपछि युगान्डालाई ऋण नदिने निर्णय गर्यो विश्व बैंकले, हैन। पश्चिमाहरूको चरित्र हो। किन उनको जोड कहाँ छ भन्छ भने उनी आफै पनि बजार हुन्, मान्छे होइनन्, हैन। उनको धर्म पनि चाहिँ बजारको माल हो, उनको चाहिँ तपाईँको समाज पनि बजारको माल हो, आइमाई पनि बजारको माल, लोग्ने मान्छे पनि बजारको माल, शरीरका अङ्ग प्रत्यङ्ग पनि बजारका माल। बजारमा लग, बेच, पैसा कमाऊ, बस भोग गर, बस यति हो मान्छे। त्यो स्वतन्त्रता, फ्रिडम, त्यो उनको लोकतन्त्र, त्यो उनको मानवाधिकार। अब यो पैशाचिक वृत्ति, पिशाच वृत्ति गर्नेहरूलाई ढुङ्गा र हानले मार्न बुरुन्डीका राष्ट्रपतिले आदेश दिए। किन यसबाट सबभन्दा पीडित अफ्रिका छ। तपाईँ हामी सुन्छौँ नि, जस्तो एड्स, इबोला, यिनले पश्चिमाहरूले उत्पादन गरेका जति पनि रोग हुन्छ नि, तिनी सबैको उत्पत्ति अफ्रिका हो। यिनको भनाइअनुसार, यो पश्चिमा पिशाचहरूको भनाइअनुसार उत्पत्ति अफ्रिका हो। किन धेरै रोगहरू अफ्रिकाबाट किन आउँछन् भन्छ भने यस्ता खालका धेरै विकृतिहरू त्यो अफ्रिकामा यिनले फैलाएका छन्। किन त्यो समाज नष्ट गर्नुको निम्ति, हैन। समाज नष्ट गरिदिने, समाज भनेको सामाजिक मूल्य मान्यता, संस्कार र परम्परा सबै नष्ट गरिदिने र मान्छेलाई पिशाच बनाइदिने। ऊ पिशाच बन्छ, अब के को प्रतिरोध गरोस्, कहाँबाट मान्छे भएर चाहिँ लड्ने दुश्मनसँग, अनि लुट्ने, अफ्रिका लुट्ने। त्यसकारणले यो सबै विकृति, जस्तो यो रोगदेखि लिएर रोग व्याधिदेखि लिएर यो चाहिँ तपाईँको जस्तो सम्भोगजन्य जति पनि समस्या रोगदेखि लिएर विकृति छ नि, सबै अफ्रिकामा सबैभन्दा बढी छन् र सबैको उत्पत्ति लगभग अफ्रिकामा भएको भन्छन् यिनीहरू। कारण यही हो। अब यो गर्न पाइनु किन जाग्यो अफ्रिका। अब त ध्रुवीकरण सुरु भयो, हैन। तपाईँको उनको संरक्षण गर्ने शक्तिहरू, साथ दिने शक्तिहरू उदाए, चीनको उदय भयो, रुसको उदय भयो, हैन। त्यही अफ्रिकामा दक्षिण अफ्रिका उदायो, पश्चिम विरोधी कित्तामा चाहिँ खम्बा बनेर उभिएको छ। अनि साहेल क्षेत्रमा यत्रो सैन्य विद्रोह भयो, पश्चिमाहरूको जरैबाट उन्मूलन भयो। ल्याटिन अमेरिकामा जस्तो ब्राजिल जस्तो देश छ, सबैको आँट पाइसकेपछि जो अत्याचारमा अपराधमा पिसिएका थिए तिनी मान्छेहरू उठे, फर्के। त्यो यो साह्रै राम्रो चाहिँ सन्देश हो संसारको निम्ति, यो पिशाचहरूबाट मुक्तिको निम्ति। जस्तो नेपालमा पनि भर्खरै यसलाई कानुनी मान्यता दिएका खबरहरू आएका छन्। यी हत्यारा, यी अपराधी, यी समाज विरोधी, यी पिशाच, यहाँका पिशाचको कुरा गर्दैछौँ, हैन। तिनले आफ्नो घरमा पनि त्यही गराउन्, आफ्नो घरमा त्यही गराउन्, आफ्ना श्रीमतीको चाहिँ मलद्वारमै सम्भोग गरून् अथवा कानमै गरून्, मुखमै गरून्। यिनी आतताईले गर्ने त्यो हो जसले मान्यता दियो। यहाँका न्यायाधीश, यहाँका राजनीतिक, यहाँका कर्मचारी। किन मान्छेलाई मान्छे बन्न नदिने, प्राकृतिक नियम तोड्ने, प्राकृतिक आचार संहिता भङ्ग गर्ने यस्तो जघन्य अपराधी तत्त्व हो यो। यसका विरुद्धमा चाहिँ विद्रोह सुरु भएको छ अफ्रिकामा। धेरै देशहरूले यो निर्णय गरिरहेछन् र यो पश्चिमा मूल्य जसलाई उनले फ्रिडम र ह्युमन राइट भन्छन्, यो अपराधी मुकुन्डोमाथिको जबरजस्त हमला हो र अफ्रिकाको सुरक्षा हो। अब उनीहरू फर्किँदैछन् आफ्ना मूल्य, आफ्ना परम्परा र आफ्ना सांस्कृतिक आचारहरूमा फर्किँदैछन्। यो चाहिँ दुश्मनसँगको लडाइँमा ठुलो विजय हो भन्छु मैले। किन भन्छ भने लडाइँ हतियारभन्दा अरू चिजबाटको लडाइँ प्रभावकारी हुन्छ। मान्छे जाग्यो भने होइन, त्यो जस्तो ठुलो विजय केही पनि हुँदैन। जागेको मान्छेलाई कसैले पनि हराउन सक्दैन। तर जो मान्छे मुर्दा हुन्छ, निदाएको हुन्छ, त्यसको हातमा मिसाइल भए पनि केही लाग्दैन, मेसिन गर्न गए पनि केही लाग्दैन, त्यो लड्न सक्दैन। त्यस कारणले दिमागको जागरण, चेतनाको जागरण, मानसिकताको जागरण नै सबभन्दा ठुलो चाहिँ जित हो, सबभन्दा ठुलो प्रभावकारी हतियार पनि त्यही हो। त्यो हतियार समात्यो अफ्रिकाले, हैन।
अफ्रिकाले समात्यो। र अफ्रिका जति उड्दैछ, एसिया जति उड्दैछ, पश्चिमा पिशाचहरूमा विक्षिप्तता त्यति बढ्दैछ। त्यो विक्षिप्तताको एउटा सङ्केत भर्खरै आएको छ। अब यो समलिङ्गीहरूलाई लिएर क्याथोलिक भन्ने पिशाच र प्रोटेस्टेन्ट भन्ने पिशाचहरूमा ठुलो मतभेद थियो वर्षौँदेखि। प्रोटेस्टेन्टहरू भनेको त पुरै पिशाचै हुन्, पुरै पिशाचै भइसकेका हुन्। हामी हिँड्छौँ नि तपाईँको जस्तो युरोप अमेरिकातिर चर्चहरू, त्यो क्याथोलिकमा पनि छ, तर प्रोटेस्टेन्टहरूमा अत्यधिक 90% आएको आँकडा अनुसार उनको धन्दा के नाबालक कलिला बालबच्चाहरूको गुदा मैथुन, मलद्वारबाट मैथुन गर्ने पेसै त्यही छ। पास्टरहरूको पेसै त्यही छ। अहिले हजारौँ नाबालिका बालबालिकाहरू शिकार भएका छन्, हैन? त्यो नन भन्छन् नि, कोही पनि चाहिँ तपाईँको बाँकी छैन। किन त्यो पैशाचिकता हो। किन त्यो चर्च धार्मिक खोल उडाएर मात्रै त पुगेन नि, उनको दिमाग हो त्यो पश्चिमा दिमाग, स्कुलिङ, त्यो रगत हो, त्यो फिलोसोफी हो उनको। मैले भने नि उनको दिमाग बजारिया दिमाग हो, हर चिजलाई माल मान्छन् उनीहरू। त्यस कारणले उनले चर्चमा जो हुन्छन् नि, त्यो 4 वर्षको बच्चा होस् कि बच्ची होस्, 15 वर्षकी नाबालिग होस्, जो होस् नि, होइन, उनलाई भोग गर्नुपर्छ। त्यस कारणले गर्ने, उनलाई जसरी आनन्द हुन्छ त्यसै गरी गर्ने, त्यहीबाट गर्ने। यो लडाइँ थियो, पोपले यसलाई अपराध भनेको थियो। मैले 2-4 महिना अगाडिको मात्रै हेरेको ठुलो विवाद थियो, यस्तो चिजलाई चाहिँ स्वीकार गर्न सकिन्न भनेर। तर अहिले सायद पश्चिमी जगत मर्न थाल्यो, डुब्न थाल्यो अब विश्वमा, त्यही भएर उनीहरूको बिचमा एउटा सहमति भयो होला मेरो अनुमानमा। र अहिले पोपले एउटा आदेश जारी गरेको छ, के भनेको छ भन्छ भने समलिङ्गीहरूलाई स्वीकार गर र चर्चमा आशीर्वाद देऊ। यसको मतलब हो क्याथोलिजमले पनि समलिङ्गी विवाहलाई मान्यता दियो अहिले। र त्यो समाचार बीबीसीले 3 अक्टोबरमा धेरै मिडियामा आएको छ, मैले बीबीसीकोले Pope suggest Catholic Church could bless same sex couple. Catholic चर्चहरूले पनि आशीर्वाद दिनुपर्छ अथवा त्यसलाई स्वीकार गर्नुपर्छ भनेपछि क्रिस्चियनिटी सबै चाहिँ तपाईँको यसमा गयो, होइन? क्रिस्चियनिटी सबै, म अर्थोडक्स बाहेक भन्छु है, मैले यसको अलिक फरक कथा छ, म त्यो प्रसङ्गमा यहाँ ल्याउँछु जो रुसीहरूको छ नि अर्थोडक्स पूर्वी युक्रेन लगायत उसमा। अब यो क्याथोलिक यसमा किन आयो त बडो चाहिँ गहिरो प्रश्न छ। जस्तो 4 महिना अगाडिसम्म यही पोपले निन्दा गरिरहेको पढेको थिएँ मैले समाचार, होइन, यसलाई स्वीकार गर्न, यसो अप्राकृतिकतालाई स्वीकार गर्न सकिन्न भन्ने निन्दा गरेको सुने, अहिले चाहिँ स्वीकार गर्यो भनेपछि उनीहरू पश्चिमी प्रभुत्वको बचाउमा गए भनेपछि त्यो पोपको मुकुन्डो पनि कति नक्कली रहेछ भन्ने, किन ऊ त्यो धर्मको मुकुन्डो खोल्च्यातिर ऊ कहाँ गयो? पश्चिमी प्रभुत्व बचाउनतिर गयो। अब पश्चिमी मूल्य मान्यता बचाउनुतिर गयो, अब पैशाचिकतालाई जोगाउनुमा गयो ऊ। अब यसले के देखाउँछ? उनको धर्मको मुकुन्डो एउटा मिसनमा काम गर्छ। यो निर्णयले त्यो देखाउँछ। यो धर्म बिल्कुल पाखण्ड मात्रै हो, बिल्कुल पाखण्ड हो बाहिरको, त्यसभित्र उनको मिसन छ, राजनीतिक मिसन, अर्काका मौलिकता सभ्यता मार्ने मिसन, आर्थिक सारा मिसनहरू, त्यो मिसनमा यिनीहरू काम गर्छन् भन्ने कुरा पोपको यो आदेशले बताइरहेको छ। यो पश्चिमाहरूको कुरो किन सङ्कटमा फस्दै गएपछि अब बाँच्नको निम्ति सबै मुकुन्डाहरूलाई उदाङ्गो पारेर उनीहरू एक ठाउँमा आउँदैछन्। संसारलाई पैशाचिकीकरण गर्ने, पिशाच वृत्तिमा धकेल्ने संसारलाई। मैले दोस्रो भने, अब यहीसँग जोडेको मैले अघि नै भन्थेँ, म रुसको कुरा गर्छु। आरटीले 19 डिसेम्बरमा एउटा समाचार छापेको छ। यो चाहिँ रुसको अर्थोडक्स चर्च प्याट्रियार्च किरिल भन्ने त्यहाँका प्रमुख हुन्छन् चर्चमा। अब अर्थोडक्स चर्चको सबभन्दा ठुलो चर्च हो, मस्कोमा छ। त्यसको एउटा बैठक बस्यो र बैठकपछि एउटा वक्तव्य जारी गरिएको छ। 29 डिसेम्बरमा आएको समाचार हो। त्यसले के भन्छ, एबोर्सन is murder, गर्भपतन अपराध हो भन्ने निर्णय गर्यो अर्थोडक्स चर्चले। सुन्नुहोस् है, कति विशाल अन्तर छ। उसले के भन्छ भने गर्भपतन भने पनि त्यो मानव हत्यै हो। गर्भपतन भनेको मान्छेकै हत्या हो, त्यसकारणले बाहिर चाहिँ जन्मिसकेपछि गरिने हत्या र पेटमा गरिने हत्यामा अन्तर हुँदैन, अन्तर ठान्नु हुँदैन, यो अपराध हो। त्यसकारणले गर्भपतनमाथि प्रतिबन्ध लगाउनुपर्छ। यो अर्थोडक्स चर्चको चाहिँ तपाईँको वक्तव्य हो। अब हामीले हेरौँ विशाल यो मान्यतामा विशाल अन्तर। त्यही रुसी हो, क्रिस्चियनिटीकै नाममा छ, मूल्य मान्यता संस्कारदेखि लिएर जस्तो रुसीहरूले 2024लाई फ्यामिली इयर घोषणा गरेका छन्। फ्यामिली इयर रुसीहरूले पुटिनबाटै घोषणा भएको छ। त्यो भनेको परिवारभित्रको आत्मीयता के हो भन्ने हामीले देखाउनुपर्छ 2024। अथवा हाम्रो परिवार पश्चिमी परिवार होइन, उपभोक्तावादी परिवार, उपयोगितावादी परिवार होइन। हाम्रो परिवार भनेको एउटा मूल्य मान्यता, आत्मीयता, हार्मोनी, हार्दिकता र एकअर्काप्रति समर्पित समर्पणको भावनाबाट बन्ने परिवार हो। त्यो नमुना परिवार 2024ले देखाउनुपर्छ भनेर त्यो सबै वातावरण बनाउने घोषणा गरेका छन् पुटिनले। रुसीहरू त्यो दिशातिर छन्। फ्यामिली इयर भनेर मनाउँदैछन् 2024लाई उत्सवमा। एउटा कल्चर्ड परिवार, सांस्कृतिक परिवार, मूल्यमा आधारित परिवार, नैतिकवान परिवार, एकअर्काप्रति समर्पित परिवार। अर्कोतिर पश्चिमा पिशाचहरूको, यो हामीले अहिले भने नि पिशाचहरू, उनले के गरिरहेका छन्? मान्छेलाई पिशाच भनिरहेका छन्। आनन्द, भोग र मस्तीको निम्ति तिमीलाई जे गर्न जसरी गर्न मन लाग्छ गर, त्यो तिम्रो स्वतन्त्रता, त्यो तिम्रो डेमोक्रेसी, त्यो तिम्रो मानवाधिकार। यति विशाल चाहिँ उसमा फाटिसक्यो दुनियाँ, हैन? यत्रो चाहिँ गहिरो लडाइँ सुरु भयो भने अफ्रिकन राष्ट्रपति, बुरुन्डीका राष्ट्रपतिको त्यो भनाइ र अर्थोडक्स चर्चको यो चाहिँ तपाईँको वक्तव्य, यो दुईटा चिजले त्यो पश्चिमी जगत कति कुरूप देखिन्छ, त्यो पिशाच दुनियाँ कति कुरूप देखिन्छ, माने दुनियाँको लडाइँ कति गहिरो र कति मिहिन भइसक्यो। मैले उजागर गर्न खोजेको यति हो। किन दुनियाँको यो विभाजन हामी सामान्य आँखाले हेर्छौँ नि, यो राजनीतिक विभाजन नबुझ्ने मान्छेले त्यही भनिरहेको छ, हैन? यो आर्थिक प्रभुत्वको निम्ति विभाजन मात्रै भनिरहेको छ, अथवा हतियार श्रेष्ठता, सैन्य प्रभुत्वको निम्ति विभाजन लडाइँ भनिरहेको छ। होइन हो, बाहिर देखिने त यही हो, तर त्यसभित्र लडाइँ कहाँ गइरहेको छ अब? किन माथिको लडाइँलाई जित्ने र हार्ने कुराको फैसला गर्ने त यिनी चिजहरू हुन्, हैन? यिनी चिजमा कमजोर जो हुन्छ त्यो हार्छ, हैन? जससँग नैतिकता छैन, आफ्नोपन छैन, धरातल छैन, मौलिकता छैन, हैन? अब के अरे नैतिकता, जिम्मेवारी बोध छैन, त्यसले त सधैँभरि हार्छ। जस्तो हामीले देख्छौँ नि, यो पछिल्लो केही दशक यता, विशेष गरेर दुई दशक यताको घटनाहरू मैले हेर्छु सरस्वती, यो पश्चिमा दुनियाँ किन दिनदिनै पतन हुँदै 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 अब रसातलमा पुग्न थाल्यो। हिजो यसको विकल्प चुनौती थिएन र यो भारी भरकम एउटा आकारमा देखिएको थियो। बलियो सुदृढ भएर होइन, विकल्प नभएर। जस्तो यहाँका अपराधी छन् नि, हामी देखिरहेछौँ नि, बरु बाहिर हेर्दाखेरि अजम्बरी जस्तो देखिन्छन्, किन विकल्प नभएर। तर जग हेर्नुहोस्, केही पनि छैन, केही पनि छैन, सब स्वाहा। तर यो दुई दशक यता जब विकल्प चाहिँ अगाडि मूर्त आयो नि, जस्तो चीन आयो, रुस आयो, ब्रिक्स आयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन आयो, ब्रिक्स ब्याङ्क आयो, AIIB, सारा चिज आए। आइसकेपछि अनि यो पश्चिमाहरूको खोक्रोपन चाहिँ उजागर हुँदै गयो। त्यो त थियो, हिजो पनि थियो, तर विकल्प नहुँदा देखिएन। अब विकल्प चुनौती बनेर जब आयो नि, अनि टकराउमा जब जानु पर्यो, यसको खोक्रो पनि देखिन थाल्यो। भएको यति हो, भएको यति हो। त्यस कारणले संसार अब अर्कै संसार हुँदैछ यिनी लडाइँ हेर्दा, हैन? जस्तो चाहिँ समलिङ्गीहरूमा प्रति जो कठोरता छ त्यो हेर्दा, हैन? अथवा चाहिँ गर्भपतनलाई अपराध घोषणा गर्ने अर्थोडक्स चाहिँ चर्चको चाहिँ निर्णय सुन्दा, हैन, अर्कै संसार बन्दैछ अब। हो, हामीले त्यही कुरा उठाएको, सधैँभरि हामीले त्यही कुरा उठाएको। यो पश्चिमी पैशाचिकताबाट कसरी मुक्त हुने, हामीले त्यही कुरा उठाएको। त्यो दिशातिर संसार गयो, लडाइँ त्यो सुरु भयो। साह्रै गहिरो छ, साह्रै अर्थपूर्ण छ र साह्रै प्रभावकारी र दूरगामी छन् यस्ता मुद्दाहरूका लडाइँ। यो लडाइँतिर नेपालीहरू, जस्तो अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, रुसमा पहिलोपटक गैर पश्चिमा फेसन प्रतियोगिता भयो ब्रिक्सको ब्यानरभित्र। माने अब के पनि सुरु भयो विश्वमा भन्छ भने, जस्तो फेसन भनेपछि पश्चिमा, जस्तो हामी शिकार भएको छौँ नि, हैन, फेसन भनेपछि पश्चिमा, विज्ञान भनेपछि पश्चिम, होइन, अथवा चाहिँ धन सम्पत्ति भने पश्चिम, सबै पश्चिम, र फेसन पनि पश्चिमै भन्ने थियो यहाँ, होइन। पश्चिमबाट जे चिज आउँथ्यो यहाँको भेडाले त्यो चाहिँ भेडाभेटीले आँखा चिम्लिकन त्यही, होइन, चाहे छाती देखियोस्, चाहे तिघ्रा देखियोस्, चाहे चाहिँ यौनाङ्गहरू देखियोन्, पश्चिमबाट आएको फेसन भनेपछि राम्रो त्यो लगाइहाल्नुपर्ने, चलाइहाल्नुपर्ने। यसलाई चुनौती दिन, यसलाई रोक्न र आफ्नो कल्चरको रक्षा गर्नको निम्ति, होइन, पोसाक त हामी कहाँ पनि छ नि फेसन, होइन, तिनलाई चाहिँ परिमार्जन गरेर अपडेट गरेर हुँदैन, तिनलाई अझ राम्रो बनाए हुँदैन। अस्ति रुसले चाहिँ आयोजना गर्यो, ब्रिक्सको ब्यानरमा फेसन सो आयोजना गर्यो। लगभग 90वटा देशले चाहिँ 90 जति आसपासका देशले भाग लिए र इन्डियनहरूले बकाइदा कस्तो आकर्षक चाहिँ तपाईँको डिजाइनमा चाहिँ धोतीहरूको, होइन, जो महिलाहरूले लाउने धोती छ, धोती लगायतका सबै फेसनहरूको प्रदर्शन गरे। एउटा प्रतिस्पर्धा गयो, पश्चिमा फेसनको विकल्पमा अर्को फेसन, फेसन भन्ने पोसाक, लाउने पोसाक, होइन। त हामी कहाँ कस्तो पोसाक छ भन्छ भने शरीरको सुरक्षा र शरीरको इज्जतको रक्षा, दुई कोणबाट यतातिर पोसाकको विकास भएको छ। अब पश्चिमातिर केही छैन, न सुरक्षा, न अङ्गको सुरक्षा, न गोपनीयताको सुरक्षा, उनको नग्नता हो। त्यो पोसाकलाई रोक्नको निम्ति फेसन प्रतियोगिता सुरु भइसकेको छ। लडाइँ फेसनमा गयो, लडाइँ पाठ्यघरमा पुग्यो। अब हो अर्थोडक्सको चाहिँ तपाईँको क्रिस्चियनहरूको निर्णय भने लडाइँ महिलाको गर्भमा पुग्यो, अब पश्चिमा विरुद्धको लडाइँ, र लडाइँ अब सम्भोगमा पुग्यो। त्यस कारणले लडाइँ धेरै गहिरो हुँदैछ, यसलाई अझ गहिरो बनाउनुपर्छ। नेपालीको दिमाग फर्कियोस्, नेपाली मान्छे बन्ने हो र भेडा बाख्राका रूपमा जो प्रयोग भइरहेको छ यसबाट चाहिँ उम्कने हो भने यिनी लडाइँप्रति नेपालीहरूको ध्यान गहिरो जाओस् र यिनको अर्थ बुझ्ने कोसिस गरोस् नेपालीले। त्यति भयो भने नेपाली धेरै माथि जानेछ।